हेलो साथीहरू, नमस्ते। म हुँ प्रकाश। फेरि आज अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म नेपालबाट एसएसडब्ल्यू वर्किङ भिजामा जापान आउन खोजिराख्नु भएको साथीहरूको लागि एकदमै हेल्पफुल भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरी नयाँ साथीहरू जसले पनि नेपालबाट एसएसडब्ल्यू वर्किङ भिजामा जापान आउन सोच्नु भएको छ, उहाँहरूको लागि 0 देखि 100 सम्मको सबै इन्फर्मेसन मैले यो भिडियोमा दिँदैछु। मतलब तपाईँले कति महिना पढ्नुभयो भने भाषा पास गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई चाहिँ भाषा पढ्नुदेखि लिएर जापान आउनसम्मको सबै प्रक्रियाहरू म यो भिडियोमा सेयर गर्न जाँदैछु। त्यसमध्ये तपाईँले चाहिँ भाषा कसरी पढ्ने र कति महिना पढ्नुभयो भने पास हुन सक्नुहुन्छ, र तपाईँ कुन कुन सेक्टरमा जापान आउन सक्नुहुन्छ, कुन सेक्टरमा आउँदा चाहिँ तपाईँले कस्तो कामहरू गर्नुपर्ने हुन्छ, कमाइ काजहरूको कुरा, त्यसपछि लिएर नेपालबाट टोटल कति समय जतिमा तपाईँ चाहिँ जापान आउन सक्नुहुन्छ जस्ता कुराहरू सेयर गर्नेछु र मेरो केही पर्सनल अनुभवहरू पनि तपाईँहरूलाई सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्स्ट अफ अल कुरा गरौँ, अब तपाईँले नेपालबाट यदि वर्किङ भिजामा जापान आउन खोज्नु भएको छ भने तपाईँ चाहिँ कस्तो कुराहरूमा प्रिपेयर हुनुपर्छ, तपाईँ कति वर्षको हुनुपर्छ होइन, तपाईँ चाहिँ कति पढेको हुनुपर्छ जस्ता कुराहरू पनि धेरै सोध्नुहुन्छ। सो त्यहाँबाटै सुरु गरौँ। यदि तपाईँ नेपालबाट वर्किङ भिजामा जापान आउन खोजिराख्नु भएको छ भने, आउन चाहनुहुन्छ भने चाहिँ तपाईँको एज भनेको 17 वर्ष पुरा भएर, 17 वर्ष पुरा भएर तपाईँ चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। अब मेन्टल्ली, हेल्थको हिसाबमा तपाईँ चाहिँ मेन्टल्ली, फिजिकल्ली अब हेल्थली हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो होइन विदेश आउनुको लागि। अब मेडिकल हुन्छ कि हुन्न भन्नुभएको छ, यसको लागि म पुरै एउटा अर्को भिडियो लिएर आउनेछु। मेडिकल हुन्छ, त्यसको लागि म अर्को भिडियो तुरुन्तै लिएर आउनेछु। च्यानल सब्सक्राइब गरेर जोडिनु होला है त। र अब रह्यो तपाईँको पढाइको कुरा सोध्नुहुन्छ। पढाइको कुरामा चाहिँ कस्तो छ भने तपाईँको एजुकेसन क्वालिफिकेसन लेभल कुनै पनि सोध माग्दैन है, माग्दैन। त्यो चाहिँ भन्नुहोस् आवश्यकता छैन त्यो कुरा। तपाईँले जापानिज भाषा पास गर्नुहुन्छ र कुनै पनि स्किल्स जापानको चाहिँ जापान सरकारले छुट्याएको स्किल्समध्ये कुनै एउटा स्किल्स पास गर्नुहुन्छ भने त्यसैको आधारमा तपाईँ वर्किङ भिजामा जापान आउन सक्नुहुन्छ। अब कुरा रह्यो तपाईँले भाषा र स्किल चाहिँ के के हुन्छ त। भाषा भनेको तपाईँले जापानिज लेभल है, जापानिज भाषाको चाहिँ 5वटा लेभल क्याटेगोरीमा छुट्याएको छ। लेभल 1 देखि अब 1 भने चाहिँ फेरि कस्तो छ भने सबैभन्दा सानो लेभल भनेको जापानिज भाषाको N5 भने चाहिँ N1, N2, N3, N4, N5 गरेर सबैभन्दा स्टार्टिङ बेसिक लेभल भनेको चाहिँ N5, त्यसपछि N4, त्यसपछि N3, त्यसपछि N2, N1 गरेर चाहिँ यसरी छुट्याएको छ। हामी वर्किङ भिजामा आउनेहरूको लागि चाहिँ N4 लेभलको भाषा रिक्वायर्ड गर्छ है त। N4 भनेको तपाईँको N5 भ्याइएर N4 जानुपर्ने हुन्छ। तपाईँले चाहिँ N4 भाषाको लागि चाहिँ N5 को इक्जाम पास नगरे तापनि डाइरेक्टली N4 को भाषाको परीक्षा दिन सक्नुहुन्छ। भाषाको कुरामा चाहिँ यति नै हो, नर्मल छ। अझ केही कुरा नबुझे कमेन्ट गर्नु होला। र सेकेन्ड भनेको तपाईँको स्किलको कुरा रह्यो। स्किल भनेको अहिले कुन कुन सेक्टरमा तपाईँ आउन सक्नुहुन्छ है त। नर्सिङ केयर, फुड सर्भिस, सुन्नुहोस् है राम्रोसँग, नर्सिङ केयरमा आउन सक्नुहुन्छ, फुड सर्भिसमा आउन सक्नुहुन्छ, hotel industry, food service, hotel industry, construction, एग्रिकल्चरको चाहिँ पशुपालन र खेतीबाली, दुईवटा सेक्टर छ एग्रिकल्चरमा, र तपाईँको चाहिँ एकोमोडेसन भनेर चाहिँ यो होटल सम्बन्धी नै जस्तै हो यो पनि अकोमोडेसनकै, र अकोमोडेसन 1, अकोमोडेसन 2 भनेर राखेको छ है। यी कामहरूमा तपाईँ नेपालबाट आउन सक्नुहुन्छ। अब यी कामको लागि स्किल्स कस्तो हुन्छ, एकदमै गाह्रो हुन्छ सोच्नु होला, त्यस्तो छैन। यसमा चाहिँ एउटा हामीलाई बेसिक टपिकमा बेसिक नम्बर लिएर पास गरेपछि आउन सक्ने एउटा रिक्वायरमेन्ट बनाएर राखेको छ जापानले, त्यसलाई नै हामीले गर्नुपर्ने हुन्छ। अब नर्सिङ केयरमा आउने साथीहरूले धेरैले नेपालबाट नर्स पढेको अथवा चाहिँ कुनै त्यस्तो ट्रेनिङहरू गरेको हुनुपर्छ कि भनेर सोध्नुहुन्छ, त्यो पनि रिक्वायर्ड गर्दैन। तपाईँले चाहिँ सामान्य एउटा बुक पढेर त्यो बुकभित्र रहेका कुराहरूलाई आफूले चाहिँ ज्ञान बटुलेर त्यहीको चाहिँ इक्जाम दिएर तपाईँले नर्सिङ केयर जापानिज भाषाको चाहिँ 80%, 100मा 80% ल्याएर पास गर्नुपर्ने हुन्छ भने नेपाली र जापानिज दुईवटा भाषामा हुन्छ। तपाईँले नेपालीको चाहिँ 60% र के भन्छ सरी अङ्ग्रेजी भन्दा जापानिजको चाहिँ 80% ल्याएर तपाईँले चाहिँ पास गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने तपाईँ स्किल्स पास भएर तपाईँ चाहिँ नर्सिङ केयरमा आउन सक्नुहुन्छ। अरू सबै स्किल्सको चाहिँ एक एकवटा इक्जाम हुन्छ र तपाईँले त्यो इक्जामहरूको बुकहरू पढेर तपाईँले चाहिँ पास गरेर आउन सक्नुहुन्छ। अब मैले यहाँभन्दा अगाडि तपाईँको रिक्रुटमेन्टको कुरा गरेँ, त्यसपछि अहिले स्किल र ल्याङ्ग्वेजको कुरा भयो। अब हामी कुरा गर्छौँ नेपालमा यो ल्याङ्ग्वेज पढ्न चाहिँ कति जति टाइम लाग्छ त है। सबभन्दा धेरै मलाई सोध्ने भनेकै यही हो साथीहरूले, विदेशबाट अथवा अन्य ठाउँबाट पनि प्रश्न यही नै गर्नुहुन्छ। भाषा पढ्न म्याक्सिमम् तपाईँको 6 महिनामा कोर्स भ्याइन्छ है, N4 लेभलको 6 महिनामा सरासर पढ्नुभयो भने कोर्स भ्याइन्छ। अब 6 महिनामै तपाईँले चाहिँ अब धेरैले पास चाहिँ गर्नुहुन्छ है, त्यो इम्पोसिबल कुरा चाहिँ होइन।
पोसिबलै कुरा हो है, पास गर्नुहुन्छ। अब त्यो तपाईँको कन्सल्टेन्सी, टिचर र तपाईँ आफैमा पनि डिपेन्ड गर्ने कुरा हो है। अब भाषाको कुरा चाहिँ मैले भनिहालेँ तपाईँलाई, तपाईँले 6 महिनादेखि लिएर 7-8 महिनाको टाइम पिरियडमा पास गर्न सक्नुहुन्छ। अब कुरा रह्यो तपाईँको स्किल्सको कुरा। स्किल्स तपाईँले मिनिमम धेरै भनेको 2 महिना 2.5 महिनादेखि लिएर थोरै भनेको 1 महिनाभित्रमा तपाईँले स्किल्स पास गर्न सक्नुहुन्छ मजासँग। धेरै साथीहरूले सेल्फ स्टडी आफैले पढेर पनि पास गर्नुहुन्छ। अब कतिपय साथीहरूले चाहिँ क्लासहरू लिएर पनि पास गर्नुहुन्छ। अब जब तपाईँले यो स्किल्स र भाषा पास गरिसक्नुहुन्छ त्यसपछि चाहिँ अब कम्पनी कसरी खोज्ने हुन्छ या चाहिँ जापानमा चाहिँ हामी कसरी कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ भन्नुहुन्छ। यो कुरामा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने जापानले चाहिँ भनौँ न कामदार आवश्यकता छ भने चाहिँ जुन अब लिङ्क अनुसार यहाँको चाहिँ एउटा हाकेन भन्ने हुन्छ, त्यो हाकेनहरू मार्फत चाहिँ तपाईँको कामदार खोज्ने एउटा त्यो वे भनौँ न, त्यहाँबाट चाहिँ तपाईँको नेपाली कन्सल्टेन्सीहरूसम्म कुनै माध्यमबाट पुग्नुहुन्छ र तपाईँको त्यो भ्याकेन्सी अनुसार चाहिँ त्यो कन्सल्टेन्सीले तपाईँहरूलाई त्यहाँबाट इन्टरभ्यूहरू गराएर चाहिँ गर्नुहुन्छ। यो खास हुनलाई चाहिँ सरकारी प्रोसेस नै हो, G2G नै हो है, SSW visa भनेको। तर हाम्रो नेपाल सरकारको अब लापरवाही भनौँ अथवा त्यो म्यानेजमेन्टको कमी भनौँ, यो चाहिँ यो जिम्मा चाहिँ कन्सल्टेन्सीहरूलाई नै सुम्पिएको छ। नेपाल सरकारले यसमा कुनै केही गर्न सकेको छैन र त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति स्क्याम्सहरू हुने धेरै कुराहरू पनि हामीले समस्या फेयर गर्न परेको छ। कुनै ठाउँमा अब लामो समय कुराएर पनि क्यान्सलहरू हुने होइन। अब तपाईँको इन्टरभ्यू भयो, इन्टरभ्यू अब त्यसरी चाहिँ तपाईँले अब कन्सल्टेन्सीसँग कुरा गरेर तपाईँको चाहिँ भ्याकेन्सी कतै मिल्यो भने चाहिँ कन्सल्टेन्सीसँग कुरा गर्नुहुन्छ र इन्टरभ्यूको लागि उहाँले प्रिपेयर हुनु भनेर कुरा गर्नुहुन्छ। त्यो कुरा भइसकेपछि चाहिँ अब तपाईँको इन्टरभ्यू भएर तपाईँ सेलेक्ट हुनुभयो भने चाहिँ तपाईँको इन्टरभ्यू कसैले चाहिँ एक हप्ताको जति डेट राखेर तपाईँको एक हप्तामा तपाईँको रिजल्ट आउँछ भन्छ होइन, के का आउँछ भन्छ। अब कसैले चाहिँ एक हप्ता नभएर उतिखेर पनि भन्न सक्छ, कसैले अलिकति टाइम पनि पुऱ्याउँछ। इन्टरभ्यूको लागि चाहिँ त्यस्तो हुन्छ। अब इन्टरभ्यू भइसकेपछि कति टाइम लाग्छ त है? त्यसपछि इन्टरभ्यू भइसकेपछि तपाईँले के गर्नुपर्छ भने तपाईँको चाहिँ मेडिकल चेकअप है, मेडिकल चेकअप हुन्छ। त्यसपछि मेडिकल चेकअप र लगभग तपाईँको यहाँ जापान कम्पनीबाट एउटा कन्ट्र्याक्ट पेपर आउँछ, नाइती भनेको सुन्नुभएको छ होला, कन्ट्र्याक्ट पेपर। त्यो कन्ट्र्याक्ट पेपरमा चाहिँ के हुन्छ भने तपाईँको स्यालेरी, तपाईँको खर्च, तपाईँको कमाइ, सबै कुराहरू, तपाईँको काम, कम्पनीले दिने कुराहरू, तपाईँले तिर्नुपर्ने पाउने कुराहरू सबै हुन्छ। त्यो कन्ट्र्याक्टमा चाहिँ तपाईँले एकचोटि कन्ट्र्याक्ट पेपर पठाउँछ कम्पनीले, त्यो कन्ट्र्याक्ट पेपर हेरेर तपाईँले कन्ट्र्याक्ट पेपरमा साइन गर्नुपर्ने हुन्छ। त्यो कन्ट्र्याक्ट पेपरमा जब तपाईँले साइन गर्नुहुन्छ त्यसपछि मेडिकल रिपोर्ट माग्छ। मेडिकल रिपोर्ट र त्यो कन्ट्र्याक्ट पेपरसँगै जापान आउँछ र तपाईँको जुन पास भयो स्किल्स भाषाको पास भएको डकुमेन्टहरू जापान आउँछ र तपाईँको मेडिकल सबै कुराहरू यहाँ आइसकेपछि तपाईँको चाहिँ सियुई भन्ने चाहिँ एउटा यहाँ जापान सरकारले चाहिँ एउटा त्यो तपाईँलाई अनुमति पत्र जस्तै हो, त्यो अनुमति यहाँ जापान आउनलाई दिएको अनुमति पत्र हो। त्यो सियुईमा चाहिँ तपाईँको सियुई अप्लाई हुन्छ है, सियुई अप्लाई हुन्छ जापानको इमिग्रेसनमा। त्यो चाहिँ सबै यहाँबाट कम्पनीहरूले वकिलहरू लाएर गर्ने काम हुन्छ। त्यो गरिसकेपछि सियुई आउनलाई तपाईँको म्याक्सिमम मिनिमममा 1 महिनादेखि लिएर तपाईँको म्याक्सिमममा 3 महिनासम्मको टाइम हुन्छ, 90 दिनसम्मको टाइम हुन्छ। त्यो टाइम पिरियडभित्र तपाईँको सियुई आउँछ। अब धेरै साथीहरूले कसैले 4-5 महिना कुर्नुको कारण के हो भने कहिलेकाहीँ अप्लाई नगरेर राखेको हुँदाखेरि चाहिँ त्यत्रो टाइम लागेको हो। जब अप्लाई भइसक्यो भने तपाईँको कुनै पनि इमिग्रेसनमा 3 महिनाभन्दा बढी टाइम चाहिँ हुँदैन त्यसमा है त। सो तपाईँको यो टाइम पिरियडमा जब सियुई आउँछ, तपाईँको सियुई आइसकेपछि तपाईँले त्यो सियुई नेपालमा आउँछ। नेपालमा आइसकेपछि अब तपाईँले भिएफएस डेट ल्याउनु पर्ने हुन्छ, जुन हाम्रो भिसा पाउने ठाउँ हो। त्यो भिएफएस डेट रिजर्भ अब प्रायः कन्सल्टेन्सीहरूले गरिदिनुहुन्छ। बाई the way कन्सल्टेन्सीहरूले नगरिदिएको ठाउँमा आफै पनि गर्नु सकिन्छ। अब त्यो भिएफएस डेट लिइसकेपछि तपाईँको चाहिँ एक अब त्यो डेट आउँछ, त्यो डेटमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट, तपाईँको यहाँबाट आएको सियुई बोकेर चाहिँ त्यो भिएफएस डेट रिजर्भ गरेको पेपर लगेर चाहिँ जानुपर्ने हुन्छ। म आउँदाखेरि चाहिँ 5,500 रुपियाँ समथिङ, 5,000 हो कि 5,500, 6,000 समथिङ यस्तै तिरेको थियो भिएफएसमा है, 5,500 होला मेबी, यति पैसा लाग्छ। र तपाईँले चाहिँ भिएफएसमा डकुमेन्ट बुझाएको एक हप्ताभित्र तपाईँको भिजा झर्छ। एक हप्ताभित्र भिजा झऱ्यो भने तपाईँलाई अब के काम लाग्यो त, श्रमहरू बनाउनु पर्यो। श्रम बनाइसकेपछि त्यसपछि तपाईँले टिकट काटेर अब आफ्नो सपिङ गरेर जापान आउने प्रक्रिया तपाईँको त्यहाँसम्म हुन्छ। अब विशेष गरी नेपालबाट सपिङ गर्दाखेरि एकदमै हामीले चाहिँ आत्तिएर होइन सबै कुराहरू नेपालमै किन्छौँ, त्यसो पनि नगर्नु होला, त्यो चाहिँ एकदमै उ रहेछ। मैले पनि त्यसै गरेँ, नेपालमा धेरै पैसाहरू खर्च गरेर सपिङ गरेँ, पछि त्यो सपिङ गरेको सामानहरू यहाँ आएर खासै आफूलाई मन पनि नपर्ने यतैको ऊ हुँदो रहेछ।
वहाँबाट हामी एकैचोटि किन्छौँ, एकैचोटि किनेको कुराहरू ऊ पनि हुँदैन। यहाँ आएर मौसम अनुसार चाहिए अनुसार किन्यो भने राम्रो हुँदो रहेछ है। त्यो भएर आफूलाई चाहिएको चाहिएको कुराहरू मात्रै किन्ने, यस्तो कुराहरू खासै कसैले गाइड पनि नगरिदिने, त्यो कारणले गर्दा हामीलाई चाहिँ समस्या हुन्छ। सो यति नै हो गाइज, मैले मोटामोटी कुराहरू तपाईँहरूलाई भने र तपाईँहरूले अब अरू केही कुराहरू बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि चाहिँ तपाईँको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु भन्दै आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।